रवि र ममा आकाश र पातल छ, म अरूसँग सङ्गत गर्दिनँ। हो, चितवनका जनताले रविलाई 60,000 मत दिए भने मलाई 60,000मा 2 मत कम दिनु मलाई आपत्ति छैन। मलाई 59,998 मत दिनु, 2 मत मलाई कम दिनु, उसलाई 2 मत बढी दिनु, तर जिताउनु म आउनु।
रविलाई तर जिताउनु रविलाई
हजुर, यदि जनताले चाह्यो भने त मैले नजिताउनु भन्नु मिलेन नि त।
त्यो भन्दै हुनुहुन्छ त तपाईँले।
हजुर होइन, तर म पनि
तपाईँको भनाइ अनुसार म आउँछु, अरूलाई भोट नदिनुहोस्, रवि र मलाई दिनुहोस्, अरू पार्टीलाई नदिनुहोस्, तर मलाई भन्दा दुई मत बढी चाहिँ रविलाई दिएर रविलाई विजय गराउनुहोस् भन्दै हुनुहुन्छ तपाईँले।
होइन। हजुर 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 नै विजय त मलाई गराउनुहोस् भन्छु।
दुई मत बढी रविलाई आएपछि कसरी विजय हुनुभयो तपाईँ?
नै नै यस्तो के मैले भन्न खोजेको के भने जनताको जुन एउटा छ नि त, उहाँ पहिला पनि संसद भइसक्नु भएको हो, संसद भइसक्नु भएको हो नि।
हजुर, भइसक्नु।
मैले खोक्दैमा उत्तिखेरै म त भगवान होइन नि, पशुपतिनाथको म देवता होइन नि। मैले भन्ने बित्तिकै जनतालाई विश्वासै गर्नुपर्छ भन्ने छ र?
हजुर,
छ र? छैन नि। म त हजारौँ वर्ष सङ्घर्ष गर्ने मान्छे हो, निस्वार्थमा हिँड्ने मान्छे हो। जनताको आवाजलाई, जनताका मतदातालाई, जनताका मन र मस्तिष्कलाई आत्मसात गर्ने मान्छे हो। म चितवनमा रविलाई मात्रै हराउनुको लागि गएको होइन। म पनि यो देशको निकास र विकास र यो देशको अन्याय र अत्याचारको विरुद्धमा धावा बोल्न सक्ने नेपाली जनताले पाउँछन्, म पनि नेपाली जनताको छोरा हो भनेर मेरो परिचय दिनको लागि।
भनेपछि सब तपाईँले चितवनमा तपाईँ जाँदाखेरि चाहिँ एक प्रकारले हेर्ने हो भने रवि लामिछानेज्यूलाई चाहिँ तपाईँले सपोर्टै गरेको देखियो।
हजुर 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 सपोर्ट त कसरी हुन्छ नि, सकन्जेलसम्म त ऊभन्दा नैतिक हिसाबले त मै छौँ नि त। म भन्छु जनताले मान्नु पर्यो नि।
तर तपाईँले दुई भोट चाहिँ तपाईँलाई भन्दा ज्यादा रवि लामिछानेलाई दिइसकेपछि तपाईँको त स्वतै हार भइगयो नि।
हजुर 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 यस्तो के म नैतिकताको हिसाबले म उहाँभन्दा आकाश पातल छु, इमान्दारिताको हिसाबले म छु, बहु परिपक्वताको हिसाबले म छु।
होइन, त्यो तपाईँ हुनुहुन्छ होला,
तपाईँ म सानो भन्छु।
तर यस्तो कुराहरू जुन सुन्नु न, आफूले आफू यस्तो कुराहरू भन्दाखेरि चाहिँ एक प्रकारले होइन आफ्नो बयान आफैले गरे जस्तो भयो नि, आफ्नो बयान त अरूले गरेको राम्रो हो नि, होइन र?
हजुर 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 हजुर
पछिल्लो समयमा हेर्ने हो भने निर्वाचन आयोगले चितवन क्षेत्र नम्बर 2 को जुन रवि लामिछानेको नागरिकता खारिज भएर चाहिँ उहाँको संसद खारिज भइसकेपछि विवादमा आइराखेको कुरो चितवन क्षेत्र नम्बर 2 को निर्वाचन उपनिर्वाचनको लागि मिति घोषणा गरेपछि अहिले हेर्ने हो भनेदेखि विभिन्न पार्टीमा हेर्ने हो भनेदेखि निर्वाचनको लागि उम्मेदवारको लागि एकदम चुनावी माहौल तातिएको अवस्था छ। र यसै सन्दर्भमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सदस्य र सामाजिक अभियन्ता महेन्द्र पाण्डेज्यू। महेन्द्र सर, यहाँलाई स्वागत छ।
हजुरलाई धन्यवाद।
हजुर एउटा पार्टीको सदस्य पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, एकदम खरो वक्ता पनि हुनुहुन्छ।
हजुर,
अहिले चुनावी माहौल तातिराखेको छ भने यहाँलाई कस्तो लागिरहेको छ हजुर चुनावी माहौल?
हाम्रो जुन एउटा चितवन 2मा जुन उपनिर्वाचन भनेर जुन वैशाख 10 गते निर्वाचन आयोगले तोकिसकेपछि अब अवश्य तातिनुपर्छ र तातिरहेको छ।
हजुर
त्यो अलिकति एकदम रमाइलो हुन्छ होला, किनभने एउटा सबैले चिनेको, सबैले पत्याएको र समाजमा केही गर्छ भन्न सक्ने, अब अलिकति छवि भएको भनेर एउटा रवि लामिछानेजी त्यहीँबाट लड्ने भनेर उहाँको पार्टीबाट पनि निर्णय भइसक्यो।
हजुर
त्यो पार्टीबाट निर्णय भइसकेपछि अब त्यसमा तान्ने कुरा त जायजै हो, तर पनि अब त्यसमा अब हामीहरू पनि अब राष्ट्रिय।
हजुर, योभन्दा अगाडिको इन्टरभ्यूमा यहाँले भन्नुभएको थियो कि अब चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेसँग म पनि उहाँसँग भिड्नको लागि जान्छु, तयार छु, मलाई पार्टीले पठायो भने भन्दै हुन्थ्यो नि।
हजुर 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 हजुर
पार्टीले यहाँलाई पठाउने निर्णय के गरिरहेछ?
अवश्य पार्टीको हाम्रो केन्द्रको अस्ति यहीँ हाम्रो पार्टी कार्यालयमा, हाम्रो सचिवालयमा प्रदेश नम्बर 3 को हाम्रै इन्चार्जको कमिटी, प्रदेश अध्यक्षहरू सबै बसेर एकदम राष्ट्रिय जनमुक्ति पार्टीको एउटा छविलाई, राष्ट्रिय जनमुक्ति पार्टीको एउटा छविलाई यो राष्ट्र र जनतामा प्रष्ट पार्नको निम्ति पनि, किनकि राष्ट्रिय जनमुक्ति पार्टी एउटा जनजातिको पार्टी भनेर जुन एउटा बिल्ला लगाएको छ, त्यो राष्ट्रिय जनमुक्ति पार्टीलाई राष्ट्रिय स्तरको पार्टी हो भन्नको लागि पनि रविजीसँग एउटा प्रतिस्पर्धा गर्न सक्ने क्षमता पनि त व्यक्तित्व हुनु पर्यो नि, होइन र?
हजुर हजुर,
रविजी एउटा तपाईँलाई थाहा छ उहाँको आन्तरिक कुराहरू।
रविजीलाई साथ सपोर्ट सही छैन यहाँलाई?
हजुर, अब यस्तो हो, रविजीलाई साथ सपोर्ट व्यक्तिगत हिसाबमा नैतिकताको हिसाबले होला, विचारको हिसाबले, पार्टीगत भन्दा छोड्नुहोस्, विचारको हिसाबले, देशभक्तिको हिसाबले, विगतदेखि पनि एउटा राष्ट्रप्रति जनताप्रति निरन्तर लागिरहेको हिसाबले म रविजी नै यो देशको रविजी नै हो भन्न म चाहन्न।
पार्टीगत रूपले?
किनकि रविजी एक ठाउँमा हुनुहुन्छ, रविजीसँग प्रतिस्पर्धा गर्न सक्ने व्यक्तित्व रविजीको भन्दा पनि वेट हुन्छ नि।
त्यसको प्रतिस्पर्धी हुनुहुन्छ हजुर।
म तपाईँलाई भन्छु रविजी र ममा हजुर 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 छ, रविजी मभन्दा माथि केमा हुनुहुन्छ म त्यो पनि प्रश्न पार्छु।
त्यो भन्दा रविको भन्दा ओइ महेन्द्र पाण्डेमा छ। ल केमा हुनुहुन्छ ल ठ्याक्कै भन्नुहोस्।
रविजी मभन्दा माथि प्रष्ट हुनुहुन्छ, उहाँ एउटा रियालिटी एउटा हुन्छ नि भन्नाले समाजमा एउटा के सेलिब्रिटी भन्छ नि, सेलिब्रिटीको हिसाबले रविजी मभन्दा माथि हुनुहुन्छ, हाउभाउको हिसाबले हुनुहुन्छ होला, मान्छेहरूको एउटा मान्छे जम्मा गर्ने हिसाबमा हुनुहुन्छ र आर्थिक र पैसाको हिसाबले हुनुहुन्छ होला।
हजुर,
तर त्यो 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 नजरलाई हेर्ने हो र मेरो जुन एउटा व्यक्तित्व देशभक्तिको र राष्ट्रभक्तिको विगतदेखि जनताको आँगनमा हजुर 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 हजुर
यहाँले भन्न खोज्नुभएको रवि लामिछानेज्यूमा देशभक्त राष्ट्रियता छैन भन्न खोज्नुभएको
मसँग वेट गर्दाखेरि, म आफूसँग वेट गर्दाखेरि उहाँसँग यदि दुईटा तराजु हुने हो भने साँच्चीकै देशभक्त राष्ट्रभक्त निस्वार्थ समर्पितको हिसाबले दुईटा तराजु हुने हो भने रविजी एक ठाउँमा बस्ने हो भने म एक ठाउँमा बस्ने हो भने रविजीको वेट र मेरो वेटमा चारवटा होइन हजारौँ रविहरू सँगै बस्दा पनि मेरो वेट हुन्छ नि।
केमा? ल भन्नु ठ्याक्कै केमा
अझै तल नैतिकताको हिसाबले, व्यक्तित्वको हिसाबले, देशप्रेमीको हिसाबले, निरन्तरताको हिसाबले, जनताका आवाज उठाउने हिसाबले, इमान्दारिताको हिसाबले, जनता र राष्ट्रप्रति कुनै पनि किसिमको बेमानी नगरेको कारणले गर्दा उहाँको वेट र मेरो वेटमा आकाश र पाताल हुन्छ।
भनेपछि तपाईँले भन्न खोज्नुभएको रविमा बेमानी छ, रविमा निरन्तरता छैन भन्न खोज्नुभएको।
हजुर हजुर हजुर। चोर चोरहरूमा अपराधी अपराधीहरूमा पनि छान्नै पर्यो भने कुन चोरलाई छान्नुपर्छ हो।
कुनलाई छान्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस्, कसलाई छान्नुहुन्छ तपाईँ?
तर म भन्छु अहिले देशका जुन एउटा प्राइम मिनिस्टर भएको छ, यो देशलाई हाँकेका मान्छेहरू मध्येमा रविजीको नजर जनतामा लाग्यो होला। तर म सेलिब्रेटी होइन, म जनतासँग परिचित नभएकै कारणले होला, जनताले मलाई नबुझेकै कारणले होला, जनतासँग म घरमा, जनतासँग सामाजिक सञ्जालमा, मिडियाहरूमा, युट्युबहरूमा, कुनै पनि पत्र पत्रिकामा म नछापिएर होला, तर राष्ट्रको लागि, जनताको लागि विगत म अहिले 36 वर्षको भएँ, 36 वर्षको अन्तरालमा 64 सालदेखि अहिलेसम्म म जनताका आवाज, म कर्ममा भर पर्ने मान्छे, हजुरलाई थाहा छ।
जनताका आवाज कर्ममा भर पर्ने भन्नुहुन्छ होइन, तपाईँलाई जनताले कसले चिनेको छ ल भनिदिनुहोस् ठ्याक्कै।
अब हजुर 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 हो, चिन्नु म चिनाइमा, परिचितमा, पत्र पत्रिकामा, मिडियामा, सेलिब्रेटीमा उहाँभन्दा म कम होला, तर कर्म हजुर हजुर मलाई समय हुँदैन हजुर, पत्रिकाहरूसँग छाउने, मिडियाहरूसँग, युट्युबमा जाने मसँग समय हुँदैन।
किन तपाईँ नचाहेर आउनुभएको कि चाहेर पनि नआउनुभएको ल भन्नु ठ्याक्कै भन्नु।
म त बिहानदेखि बेलुकासम्म जनताहरूको आँगनमा, जनताहरूको घरहरूमा, जनताहरूका सडकहरूमा, जनताहरूका आवाज दिँदा दिँदै मलाई समय हुँदैन। तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ नि त, म काठमाडौँ 5 नम्बर क्षेत्रका अझै पनि म बिहानदेखि बेलुकासम्म घर घर आँगनमा म गइरहेको छु जनताका आवाजहरू लिनको लागि। त्यसैले गर्दा तपाईँहरूले रविजी र ममा धेरै कुराहरू फरक छ।
तपाईँले भनेपछि तपाईँ म बिहानदेखि बेलुकासम्म जनताहरूको साथमा हुन्छु भन्नुहुन्छ, जनताहरूको साथमा बसेर म रोडमा सडकमा बसेर म काम गर्छु भनिराख्नु भएको छ, तर ती जनताले तपाईँले चिनेन नि त, किन?
हजुर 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 हजुर
के काम गर्नुहुन्छ ल भनिदिनुहोस् ल।
हजुर। म जब जनताले मलाई साँच्चीकै चिन्नेछन् नि, जब जनताले मलाई साँच्चीकै चिन्नेछन्, त्यसपछि कसैले पनि
चिन्ने कहिले?
अब चिन्दैछन्, अब चिन्दैछन्, अब चिन्दैछन्।
अहिलेसम्म चिनिसक्नु भएको छैन। शेरबहादुर देउबा जस्तै, शेरबहादुर देउबा जस्तै अहिले हाम्रो चित्रबहादुर केसी अहिलेको ज्येष्ठ संसद हुनुहुन्छ नि, के नाम उहाँ
हजुर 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 हजुर। यो चित्रबहादुर केसी हुन् कि को हुन्?
अर्को एकजना हुन्छ नि, के राणा हुनुहुन्छ नि, उहाँ जस्तै बुढा भइकन चिन्ने हो तपाईँलाई?
हजुर हजुर। ए पशुपति शमशेर राणा।
हजुर, पशुपति शमशेर हो, त्यस्तै बुढा भइकन चिन्ने हो यहाँलाई?
मलाई बुढा, हजुर मलाई अब चिन्छन्।
होइन, कहिले चिन्ने त?
म हिजोसम्म जनताको कर्ममा मात्रै काम गर्थेँ, अब जनतासँग कनेक्सन गर्न जोडी जानिरहेको छु, जनतासँग इन्टरेक्सन गर्न खोजिरहेको छु, मिडियासँग पनि नजिक हुन खोजिरहेको छु।
भनेपछि तपाईँ जनताको सामु काम गरेको छु भन्नुहुन्छ, अहिलेसम्म जनतासँग तपाईँको इन्ट्रोडक्सन, जनतासँग कनेक्सन भएको हुनुभएको छैन।
हजुर हजुर हजुर। छैन, कनेक्सन छ, मिडियाबाजीमा हुन चाहन्नथे सित्तिमित्तिले। म मिडियाबाजी भएर म समय खेर फाल्न चाहन्नथे, तर यो समय नेपालको परिस्थिति जबसम्म म मिडियालाई फोकस गर्न सक्दैन, जबसम्म पत्र पत्रिकासँग फोकस गर्न सक्दैन, म जस्तोसुकै इमान्दार भए पनि, जस्तोसुकै देशप्रेमी राष्ट्रप्रेमी जनताका आवाज उठाउने भए पनि वास्तवमा यो समाजले चिन्दैन भन्ने हिसाबले मैले एउटा निष्कर्ष निकालिसकेपछि तपाईँलाई थाहा छ नि, प्रेम प्रसाद अस्ति जल्दै गर्दा प्रेम प्रसाद जलेको ठाउँमा निषेधित क्षेत्रमा म एक्लै गएर गिरफ्तार पर्दा पनि मैले कुनै मिडियालाई भने
किन भन्नु भएन?
किन भने यो के अरे
त्यसमा केही शङ्काजनक थियो तपाईँमा?
हजुर हजुर पत्र के अरे पत्रिकाबाजी भएर अर्थ छैन। मलाई त्यहाँको असैले त्यहाँका डिएसपी सरले मलाई लिएर भन्नुभयो, बाबु तिमी पटक पटक यहीँबाट गिरफ्तार हुनुहुन्छ, किन तपाईँ मिडियासँग परिचित हुनुहुन्न? त्यो मिडियासँग तपाईँले परिचित हुनुपर्छ, तपाईँका विचारहरू मिडियासँग पुर्याउनुपर्छ।
मिडियासँग किन तपाईँको दुश्मनी हो मिडियासँग?
हजुर तपाईँलाई थाहा छ, म पहिलोचोटि म कैयौँ मिडियाहरूमा धाएँ, ठुला ठुला पत्र पत्रिकाहरू कान्तिपुरमा धाएँ, ऋषि धमलाको छ नि, ऋषि धमलाको त्यो छ नि के अरे यो क्लब्स भेरकुटी मण्डल छ नि, दशौँ पटक गएँ, कहिले पनि सुनवाई भएन।
रविला
मेरो कुरालाई उहाँले मनन गर्नु भएन, उहाँका साथीहरूले। यो ठाउँ ठाउँ मिडियाहरू छन्, ठुल्ठुला छन् कम्पनीहरू, के अरे छ नि, के अरे कान्तिपुर भयो, नयाँ पत्रिकाहरू भयो, त्यहाँ मैले आवाजहरू उठाउन खोजेँ। ए तपाईँ त के कर्णालीमा पहिला पैसा हुनुपर्छ, आर्थिक हुनुपर्छ, अनि पो मिडियातिर लाग्ने हो नि भन्ने कुराहरू, त्यो सबै कुराबाट मैले आफ्नो हुन्छ नि आफूलाई एकदम अब यसलाई म फेरि आउन चाहन्न थिएँ सोच्थेँ कि, तर तपाईँहरू एउटा मलाई गर्व लाग्छ, तपाईँहरू कुन हिसाबले मलाई आज दुई पटक भयो, कुन हिसाबले तपाईँले इन्टरभ्यू लिनुभयो, म तपाईँलाई सोलिड गर्व गर्न चाहन्छु। अझै पनि मैले आवाज बोल्दा बोल्दा एक पटक नभए पनि एक पटक सत्य र इमान्दारहरू मेरा आवाजहरू जनतासँग पुर्याउने मान्छेहरू म भेट्छु भन्ने एउटा विश्वास लागेको थियो। त्यही हिसाबले म निरन्तर गर्दै हजुर हजुर हजुर
भनेपछि अब काठमाडौँ क्षेत्र अरे चितवन क्षेत्र नम्बर 2 को निर्वाचन वैशाख 10 गते निर्वाचन आयोगले तोकिसकेको छ।
हजुर हजुर 10 गते हजुर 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 हजुर
अहिले विभिन्न दलहरू उम्मेदवार त्यहाँको लागि चुन्नको लागि तयार हुनुहुन्छ।
हजुर हजुर
अब यो वैशाख 10 गतेको निर्वाचन, वैशाख 10 गतेको कस्तो होला अवस्था यहाँले अनुमान गर्दाखेरि यहाँको इमेजिङमा?
हजुर हजुर। मैले चितवनमा के बनाउँछु भन्ने क्रममा 5 नम्बर क्षेत्रमा जुन एउटा गर्व गर्ने कायम गर्न खोज्दैछौँ नि, यो नमुना त्यहाँ लाने हो कि यहाँ जस्तो किसिमको रोडम्याप खोज्दैछौँ नि, आफै यहाँको बारेमा भन्नुहुन्छ भने ए म यहाँका निजी विद्यालयहरूमा जान्छु, शिक्षा सिस्टम परिवर्तन गर्नु पर्यो, निजी विद्यालयमा, सरकारी विद्यालयहरूमा, यहाँका व्यवसायीहरूसँग, यहाँका घरहरूमा। अब यो टोखा नगरपालिका अथवा 5 नम्बर क्षेत्र संसारकै हुन्जेलसम्म नेपाल नत्र भने 5 नम्बर क्षेत्र भनेको संसारको एउटा हेर्न लायक, बस्न लायक ठाउँ बनाउन सक्छु भन्ने जमाना एउटा पनि शिक्षा, तपाईँलाई शिक्षा छ नि, शिक्षामा म त्यो ठाउँमा संसद बने भने त्यो ठाउँमा निजी विद्यालयसँग मेरो सरकार हुँदैन, तर सरकारी विद्यालयहरू छन् नि, सरकारी विद्यालयका बच्चाहरू यो नेपालमा मात्र होइन, अमेरिका, थाइल्यान्ड, सिङ्गापुरका ठुला ठुला शिक्षामा गएर प्रतिस्पर्धा गर्न सक्ने सिस्टम म शिक्षामा ल्याउँछु। कसरी ल्याउनुहुन्छ भन्नुहुन्छ भने तपाईँलाई थाहा छ।
ल भनिदिनुहोस्, ल भनिदिनुहोस्, कसरी ल्याउनुहुन्छ?
हजुर, म ती सरकारी विद्यालयका टिचरहरूसँग म सहकार्य गर्छु, इङ्ग्लिस मिडियम मात्र होइन, होइन हजुर, नै हजुर हजुर, म तपाईँलाई म अलिकति हजुर होइन, तपाईँ अब सोच्नुहोस् कि बागमती सरसफाइ अभियान कसको नेतृत्वमा भएको थियो?
हो यस्तो त धेरै नेताहरू आए, धेरै उम्मेदवारहरू आए, कोसा छोक्रे भाषण सबैले गरेर गए, तपाईँले यही गरिराख्नु भएको छ।
नेपालको मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा भएको होइन? त्यहाँ अरबौँ पैसा खर्च भएको होइन, हो किन? यसको अर्थ भन्नाले मुख्य मान्छे ठुलो नेता हुँदैमा, ठुलो पदमा हुँदैमा त्यो काम पुरा हुँदो रहेछ त, पैसा हुँदैमा त्यो ठाउँ काम हुँदो रहेछ त। तर मसँग इच्छा शक्ति छ, मसँग इमान्दारिता छ, मसँग नैतिकता छ, गर्व गर्न लायक गर्न सक्ने मसँग क्षमता छ, त्यस क्षमता छ। त्यस कारणले म त्यो ठाउँमा पुगेँ भने म नपुगे पनि गर्छु के, मैले पुग्नै पर्दैन, म संसद बन्नै पर्दैन, म मन्त्री बन्नै पर्दैन। तर मन्त्री बन्नु र नबन्नुमा फरक हुन्छ।
ल भन्नुहोस्, संसद हुनै पर्दैन, मन्त्री बन्नै पर्दैन, म त्यो ठाउँमा नपुगे पनि गर्छु म भन्नुभयो।
हजुर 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 हजुर
कहाँ कहाँ के के गरिदिनु भएको छ ल दर्शकलाई भनिदिनुहोस् ल यति जेलसम्म।
हजुर मैले अस्ति नै हाम्रो टोखा नगरपालिकाका मेयरहरू पाठक हुनुहुन्थ्यो, उहाँलाई भने मैले विगतदेखि यो ठाउँमा सरसफाइ यहाँ फोहोर मुक्त अभियान गर्दैछौँ, तपाईँहरूले सपोर्ट गर्नुहोस्, मास्क दिनुहोस्, कुच्चो दिनुहोस्, डस्टबिनहरू व्यवस्थापन गर्नुहोस्, 32,000 डस्टबिन कहाँ लिनुहुन्छ भन्दै गर्दा उहाँले भन्नुभयो तपाईँ भएर होइन हाम्रो के अरे हामीले अर्कालाई ठेका दिइसकेका छौँ भन्नुभयो कि। यो त्यति फरक भयो। यदि म त्यो ठाउँको मेयर भइदिएको भए मैले चाहेको समाज, मैले चाहेको समाज, मैले चाहेको विकासको नमुना लिन सक्थेँ। त्यस कारणले गर्दा पदमा त्यो ठाउँमा पुग्यो भने साँच्चीकै रियालिटीमा त्यसलाई एउटा कार्यान्वयनमा लिन सक्छु, होइन भने ती पुगेकाहरूलाई पटक पटक जनताले त्यो टियरबाट घौरे ठ्याङ लाएर ल्याउन सक्ने जनशक्ति निर्माण गर्न सक्ने, जनतालाई आक्रोश गर्न सक्ने, जनताले आन्दोलनको भेरी आँधी भेरी उतार्न सक्ने एउटा हुन्छ नि जनआधार निर्माण गर्छु। तपाईँलाई थाहा छ नि, पेरु छ नि गुन्जालो के, पेरुको गुन्जालोलाई हजारौँ कोठाको अन्दरमा के गरिन्थ्यो अरे, राखिन्थ्यो अरे के, त्यसको आवाज कसैले बाहिर निक्ल्यो भने सडकमा आन्दोलन हुन्छ भनेर भन्थे। अब मेरो आवाज पनि त्यही हुन्छ। म त्यो ठाउँमा पुग्नु मात्रै पर्यो, त्यो ठाउँमा पुग्नु मात्रै पर्यो, जनतासँग घोलमेल मात्रै हुनु पर्यो। यदि त्यहाँ भ्रष्टहरूको शासन छ भने, यदि त्यहाँ दलालहरूको शासन छ भने, यदि त्यहाँ माफियाहरूको शासन छ भने, यदि यो देशका बैरीहरू, नदी बेच्नेहरू, नाला बेच्नेहरू, यो देशका राष्ट्रघाती सम्झौता गर्नेहरूको शासन छ भने एक पटक नभए पनि एक पटकमा सयौँ पटकसम्म पनि एकै ठाउँमा सङ्घर्ष गरिरहने भएको हुनाले एक पटक नभए पनि एक पटक जनताहरू जागराउन सक्छु भन्ने मसँग इच्छा शक्ति छ। त्यसैले गर्दा चितवनका जनताले मलाई विश्वास गर्छ।
भनेपछि चितवनको जनताको भन्नुहुन्छ, चितवनको जनताले विश्वास गर्छन् भन्नुहुन्छ।
हजुर हजुर
अहिलेसम्म चितवन क्षेत्र नम्बर 2 मा यहाँले पुग्नु भएको छैन, के के गर्नुभएको छ त्यहाँनिर योभन्दा पहिला गएर ल भन्नुहोस्।
हजुर, म गएको छु। हजुर नै, यस्तो म त्यहाँ गएको छु। अब म केही समयपछि फागुनको 15-20 गते, 10-15 गते पार्टीको निर्णय हुँदैछ, म त्यहाँ जान्छु।
हजुर,
गइसकेपछि जस्तो यहाँ मैले कर्म गरेका छु, जस्तो मैले काम गरेका छु, ती कामहरू म त्यहाँ गर्न स्थापित गर्छु।
भनेपछि चुनाव आउन लागेको, चुनावको लागि यसो त्यहाँको जनताहरूलाई फुलाइ गर्न सारो जाँदै हुनुहुन्छ
हजुर, म छैन, म चुनावमा बोल्दै गर्दा मेरा मुखबाट रविलाई मत नदिएर मलाई मत दिनुहोला चितवनवासी जनताहरूले, मलाई संसद बनाइदिनु होला भन्दैन।
भनेपछि के भन्दै जानुहुन्छ ल भन्नु?
म के भन्छु भने यो चितवनको धरती, हजुर नै, यो म यसो भन्छु कि चितवनको त्यो धरती छ नि, माटोले पनि आत्तियोस्, चितवनका जनताहरू पनि आत्तियोस्।
रवि लामिछानेलाई भोट माग्न जाँदै हुनुहुन्छ उसो भए
कर्म गर्दा गर्दै अझै पनि कति कर्म गर्ने, एकपटक जनताको ठाउँमा पुग्नुहोस् भन्न सक्ने जबसम्म चितवनका जनता र चितवनको त्यो माटोसम्म म त्याग र तपस्या दिएको जनताको आवाज बोल्दैन, म संसदै झिन्नुपर्छ भन्ने आवाजमा गर्दैन। यी आवाज दिन्छु। यति दिँदा दिँदै पनि यदि जनतालाई विश्वास गरे भने म संसद बनेर सीमित चितवनको लागि मात्र होइन, सिङ्गो देशको लागि पनि।
भनेपछि तपाईँको भनाइअनुसार त म चुनाव माग्न जाँदिनँ, रविलाई होइन मलाई भोट देऊ भन्न म जाँदिनँ भन्नुभयो होइन, तर घुमाउरो फिराउने कुराले त त्यहीँ पुग्यो नि त।
हजुर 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 हजुर,
फेरि
यस्तो नि, म त यो देशको निकास दिने मान्छे, यो देशको अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउने मान्छे।
एकदम जवाब हुनुहुन्छ तपाईँ।
मसँग दमन, मसँग अपमानका शब्दहरू ठाउँ ठाउँमा तलदेखि छातीसम्म माथिसम्म मेरो ठाउँ ठाउँमा दबिएका विपन्नताका गरिबीहरूका आवाज दिएको मान्छे के संसद नबन्ने?
भनेपछि
जनताले विश्वास गरे भने, के जनताले मलाई साथ दिए भने म संसद नबन्ने? रवि र ममा आकाश र पातल छ, म अरूसँग सङ्गत गर्दिनँ। हो, चितवनका जनताले रविलाई 60,000 मत दिए भने मलाई 60,000मा 2 मत कम दिनु मलाई आपत्ति छैन। मलाई 59,998 मत दिनु, 2 मत मलाई कम दिनु, उसलाई 2 मत बढी दिनु, तर जिताउनु म आउनु।
रविलाई तर जिताउनु रविलाई
हजुर, यदि जनताले चाह्यो भने त मैले नजिताउनु भन्न मिलेन नि त।
त्यो भन्दै हुनुहुन्छ त तपाईँले।
हजुर होइन, तर म पनि
तपाईँको भनाइ अनुसार म आउँछु, अरूलाई भोट नदिनुहोस्, रवि र मलाई दिनुहोस्, अरू पार्टीलाई नदिनुहोस्, तर मलाई भन्दा 2 मत बढी चाहिँ रविलाई दिएर रविलाई विजय गराउनुहोस् भन्दै हुनुहुन्छ तपाईँले।
होइन। हजुर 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 हजुर, नै विजय त मलाई गराउनुहोस् भन्छु।
2 मत बढी रविलाई आएपछि कसरी विजय हुनुभयो तपाईँ?
नै नै यस्तो के मैले भन्न खोजेको के भने जनताको जुन एउटा छ नि त, उहाँ पहिला पनि संसद भइसक्नु भएको हो, संसद भइसक्नु भएको हो नि।
हजुर, भइसक्नु।
मैले खोक्दैमा उत्तिखेरै म त भगवान होइन नि, पशुपतिनाथको म देवता होइन नि, मैले भन्ने बित्तिकै जनतालाई विश्वासै गर्नुपर्छ भन्ने छ र छैन नि।
हजुर,
म त हजारौँ वर्ष सङ्घर्ष गर्ने मान्छे हो, निस्वार्थमा हिँड्ने मान्छे हो। जनताको आवाजलाई, जनताका मतदातालाई, जनताका मन र मस्तिष्कलाई आत्मसात गर्ने मान्छे हो। म चितवनमा रविलाई मात्रै हराउनुको लागि गएको होइन, म पनि यो देशको निकास र विकास र यो देशको अन्याय र अत्याचारको विरुद्धमा धावा बोल्न सक्ने नेपाली जनताले पाउँछन्, म पनि नेपाली जनताको छोरा हो भनेर मेरो परिचय दिनको लागि।
भनेपछि सब तपाईँले चितवनमा तपाईँ जाँदाखेरि चाहिँ एक प्रकारले हेर्ने हो भने रवि लामिछानेज्यूलाई चाहिँ तपाईँले सपोर्टै गरेको देखियो।
हजुर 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 हजुर, सपोर्ट त कसरी हुन्छ नि, सकन्जेलसम्म त ऊभन्दा नैतिक हिसाबले त मै छौँ नि त। म भन्छु जनताले मान्नु पर्यो नि।
तर तपाईँले दुई भोट चाहिँ तपाईँलाई भन्दा ज्यादा रवि लामिछानेलाई दिइसकेपछि तपाईँको त स्वतै हार भइगयो नि।
हजुर हजुर हजुर, यस्तो के म नैतिकताको हिसाबले म उहाँभन्दा आकाश पातल छु, इमान्दारिताको हिसाबले म छु, परिपक्वताको हिसाबले म छु।
होइन, त्यो तपाईँ हुनुहुन्छ होला,
तपाईँ म सानो भन्छु।
तर यस्तो कुराहरू जुन सुन्नु न, आफूले आफू यस्तो कुराहरू भन्दाखेरि चाहिँ एक प्रकारले होइन आफ्नो बयान आफैले गरे जस्तो भयो नि, आफ्नो बयान त अरूले गरेको राम्रो हो नि, होइन र?
हजुर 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 हजुर, त्यो यस्तो के उहाँ कम्पेरिजन त गर्नु पऱ्यो नि त होइन हजुर। रविकै बारेमा भनौँ न, उहाँले नागरिकता त्याग्नुभयो नि होइन हजुर। उहाँले फेरि नागरिकता रिन्यू किन गर्नुभयो भने थाहा छ तपाईँलाई? यदि यो ठाउँमा राजनीति हिसाबले उदयमान भइन भने मैले जाने ठाउँ त्यही हो भन्नुभयो। दुईटा पासपोर्ट लिनुभयो नि।
भनेपछि तपाईँको विचारमा के लाग्छ, रवि लामिछानेज्यूले के अरे चितवनको 2 नम्बर क्षेत्रबाट जित्नुहुन्छ जित्नुहुन्न, तपाईँको विचारमा के छ?
हजुर हजुर हजुर, म छु नि त, म छु झिन्नु त म जित्छु, तर जनताले मत दिएन भने म जित्नु पर्ने।
भनेपछि हामी यसरी बुझौँ त अब रवि लामिछाने र तपाईँको प्रतिस्पर्धा हुँदैछ है भन्ने कुरा बुझौँ हामी यसरी।
हजुर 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 हजुर, प्रतिस्पर्धा भन्दा पनि नैतिकताको हिसाबले, इमान्दारिताको हिसाबले उहाँभन्दा म हो।
रवि लामिछानेज्यूले त तपाईँलाई साँच्चै भन्ने हो भने छ नि, त्यहाँको जनताले भनेअनुसार तपाईँ त त्यहाँको एक प्रकारले नै 5 भोट पनि आउँदैन भन्ने टाइपको छ नि त कुरो त,
जनताले मलाई हजुर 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 हजुर, भोटसँग होइन, नैतिकता र इमान्दारितासँग।
होइन? नैतिकताले खान दिँदैन नि त सर।
एक नै चितवनको एक जनताले मैले बहस गर्दै गर्दा, मैले भाषण गर्दै गर्दा, मैले कर्म गर्दै गर्दा ए तेरो काम छैन भन्ने कोही एक जनता निस्क्यो भने त्यो जनता सायद भेटाउन गाह्रो हुन्छ। हो, मलाई मत नदेलान्।
समाजमा अहिले तपाईँले कस्ता कस्ता कामहरू गरिराख्नु भएको छ यो बताइदिनु त पहिला, अनि हामी बोल्नेछौँ।
हजुर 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 हजुर, समाजमा मैले समाजमा विगत 15 वर्षदेखि मैले राष्ट्रघाती सम्झौता गर्दै गर्दा एमसीसी को बारेमा विरुद्धमा बोल्दै बोल्दा एक्लै बानेश्वरको गेटबाट गिरफ्तार परेको मान्छे। मैले नागरिकता विधेयकको बारेमा बोल्दै गर्दा बानेश्वरको अर्को गेटबाट गिरफ्तार परेको मान्छे। प्रेम प्रसाद आचार्य जल्दै गर्दा प्रेम प्रसाद अगाडि जलेको ठाउँमा गेटमा बसेर ए दलालहरू माफियाहरू प्रेम प्रसाद जलिसके, अब हामी जल्ने होइन तपाईहरूलाई जलाउने हो भनेर त्यहाँबाट गिरफ्तार परेको मान्छे। मैले लिम्पियाधुरा र नालापानी लिम्पियाधुरा भारतले आफ्नो नक्सामा हाल्दै गर्दा म माइतीघर मण्डलामा नगएर टोखाका गल्ली गल्लीमा छातीमा पुरै हुन्छ नि लिम्पियाधुरा हाम्रो हो भारतीय विस्तारवाद भनेर ठाउँ ठाउँमा जनचेतना जोगाएको मान्छे। म मिडियाबाजी भए त उहाँ जान्थ्यो होला नि, म त जनतासँग आवाज।
तपाईँ माइतीघर आवाज उठाउने भने माइतीघर मण्डलाबाट, माइतीघर मण्डलामा किन जानु?
हजुर हजुर हजुर, डर होइन, डर त म गिरफ्तार त अस्ति एक्लै प्रेम प्रसाद आचार्य जल्दाखेरि निषेधित क्षेत्र बालु के अरे बानेश्वरको 1 नम्बर गेटमा गएर आफै गिरफ्तार हुन सक्ने आँट भएको मान्छेले त्यो सबैको उहाँ गएर त्यहाँ बालु के अरे माइतीघर मण्डलामा जिन्दाबाद भारतीय विस्तार भन्न सक्दैन थियो होला।
डर लागेर हो? गिरफ्तार हुन्छ भनेर?
मलाई आँट पर्यो भने यहाँ छातीहरूमा गोली ठोक्दा पनि म कहिल्यै नडराउने मान्छे।
अब भनिदिनुहोस्, तपाईँ क्षेत्र नम्बर 2 मा रवि लामिछानेज्यूसँग पार्टीले दियो भनेदेखि उहाँसँग प्रतिस्पर्धा गर्न चुनाव लड्न जाने भन्दै हुनुहुन्थ्यो, पार्टीले पठाउँछ तपाईँलाई?
हजुर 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 हजुर, कन्फर्म भइसकेको छ, भइसकेको छ।
कन्फर्म भइसकेको छ। भनेपछि राष्ट्रिय जनमुक्ति पार्टीले महेन्द्र पाण्डेलाई बलिको बोका बनाएर चितवन क्षेत्र 2 पठाउँदैछ।
हजुर हजुर हजुर, बलिको बोका नभन्नु नि, यो देश निर्माण गर्ने, यो देशमा भएका अन्याय र अत्याचारको विरुद्धमा।
त्यहाँको जनताले, यहाँ सुन्नुहोस्, त्यहाँको जनताले भनेर त्यहाँको जनताको माहौल त पार्टीले पनि हेरेको होला, सबै दर्शकले हेरेका छन्, सबै पार्टीले हेरेको छ।
हजुर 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 हजुर
त्यहाँको जनताले के भनिराख्नु भएको छ थाहा छ? अब रवि लामिछानेलाई हामी योभन्दा पहिलाको चुनावमा 50,000 क्रस भोटले हामी जितेर पठाएको थियौँ, अब 50,000 होइन 75,000 मतले हामी जितेर पठाउँछौँ, अन्य उम्मेदवारहरूको जमाना जफत हुने गरी हामी मत दिएर पठाउँछौँ भनिराख्नु भएको छ।
हजुर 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 हजुर
र अरू कुनै पार्टीहरू गएको खण्डमा कुटेर खेल्छौँ पनि भनेको छन्, किनकि पहिला पहिला
हजुर अरू पार्टीका जान्लान् होइन हजुर, अरू पार्टीका नेता जालान्, जनमुक्ति पार्टीलाई मैले हतियारको रूपमा लिएको छु।
हजुर,
म हतियार चलाउने एउटा सिपाही हो। म पार्टीको मात्रै नसोच्नुहोस्, म त यो देश निर्माण गर्ने मान्छे, यो देशमा भएका सब थोक वर्गविहीन समाज निर्माण गर्ने मान्छे। त्यहाँ जानु भनेको, त्यो पाइला टेक्नु भनेको आकाश रविलाई एकदम भारी पर्नु हो भनौँ।
ल भनिदिनुहोस् भनिदिनुहोस्, तपाईँ त्यहाँ जाने निर्णय पार्टीबाट भइसक्यो भनिराख्नु भएको छ होइन? अब चुनाव पनि अब लगभग 2 महिना 2.5 महिना बाँकी छ हामीलाई। अब तपाईँलाई लाग्छ कि त्यहाँबाट चितवन क्षेत्र नम्बर 2 बाट कति मत लिन्छु जस्तो लागेको छ हजुरलाई?
मैले भने नि रविजी, म झिन्ने त मै हो होइन, झिन्नु त मैले नै झिन्नुपर्छ।
जित्ने त मै हो कुरो होइन, कति ल्याउनुहुन्छ ठ्याक्कै भन्नु, कति मत लिएर जित्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
म 50,000 भन्दा बढी ल्याउँछु, 50,000 भन्दा 50 देखि 60,000 को अन्तरमा म ल्याउँछु।
त्यहाँको मत कति हो थाहा छ हजुरलाई?
हजुर,
त्यहाँको जम्मा मत कति रहेछ 2 नम्बर क्षेत्रको?
दुई नम्बर क्षेत्रको चितवनको
चितवनको।
हजुर
नै ठ्याक्कै मलाई त्यो विवरण थाहा छैन अहिले, म त्यसको खोजी गर्छु।
हजुर। अब घटबड हुन, कोही घटबड हुन सकेको हुन्छ, कोही विदेश जान सकेको हुन्छ, कसैको बढेको हुनसक्छ होइन।
मैले झुट भन्नु हुन्न हेर्नु है, म जस्तो हजुर हुन्छ नै, हजुर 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 हजुर, म अहिले त्यो भन्दिनँ।
हजुर
त्यो मत भनेको अस्ति नै उसको 49,000 कति आएको थियो रविजीको, अब उनीहरूको आएको थियो, उनको 1 लाख कति छ त्यो मत भयो होइन।
हजुर
त्यसमा मेरो 50,000देखि 60,000को अन्तरमा आउँछ।
हजुर।
मैले मत ल्याउँछु, म जित्छु। यदि चितवनका जनताले मलाई उहाँलाई अझै सङ्घर्ष गर्न दिनुपर्छ, अलि संसदमा बनाउनु हुँदैन, जनताले पटक पटक घात पाएका हुनाले, धोका पाएका हुनाले जनता न्यायाधीश हुन्, उनलाई अझै यो चितवनमा सङ्घर्ष गर्न दिनुपर्छ भने पनि 2 मत 4 मतको अन्तरमा मेरो विपक्षले जित्छ, मेरो प्रतिस्पर्धीले जित्छ। भन्नुभयो
भनेपछि यहाँलाई थाहा छ म हार्छु, जित्छ, रविले जित्छ भन्ने त कन्फर्म भइसक्यो।
हार्ने त कुरै छैन, हार्ने त कुरै छैन।
बारम्बार भनिसक्नु भएको छ तपाईँले, बारम्बार तपाईँले भनिसक्नु भएको छ कि 2-4 मत बढीले रविले जित्छ भनिराख्नु भएको छ।
जनता जनार्दन हुन्, होइन र? हजुर नै, म एकैचोटि चितवनबाट संसद बन्नको लागि चितवन जानुपर्छ भन्ने मनसाएको होइन के।
होइन, के को लागि जाँदै हुनुहुन्छ त त्यो उसो भए?
मेरो हजुर मेरो विचार, मेरो क्षमता देशभक्तलाई त उठान गर्नको लागि म जाँदैछु।
जितेर संसद हुनको लागि होइन र? जे भने पनि हुन त संसद हुन होइन त
हजुर हजुर, संसद त बन्नुपर्छ, संसद बन्नुपर्छ।
जितेर।
म देशभक्त, म सङ्घर्ष, मेरो विचार यो देशका हरेक नागरिकले, हरेक युवाले, हरेक मजदुर वर्गले, किसान वर्गले, यो देशलाई उत्थान गर्न चाहनेहरूले मेरो विचारलाई सम्प्रेषण गरोस् भन्नको लागि मेरो एउटा फिल्ड, एउटा के भन्छ प्लेटफर्म चितवन हो।
यहाँलाई समय र संवादको लागि धन्यवाद सर।
हजुर धन्यवाद। हजुरले मेरो एउटा विचारलाई मेरो एउटा तपाईँहरूको मिडिया मार्फत सम्प्रेषण गरिदिनु भयो। म तपाईँलाई हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म जुनसुकै ठाउँमा पुगे पनि यो देशका ठुला ठुला मिडियाहरूलाई दिने सम्मान र तपाईँलाई दिने आधार र सम्मान आकाश पातल हुन्छ। पछि म ठाउँमा पुगिसक्दा मेरो विचार सम्प्रेषण हुँदै गर्दा कुनै मिडियाहरू आए भने उहाँहरूसँग मेरो कुनै सम्बन्ध हुने छैन। जसले म एउटा ग्राउन्ड लेभलमा सडकमा थिएँ, त्यो सडकमा हुँदै गर्दा जनताको कुनै पनि विचार ठाउँमा नपुग्दा तपाईँले मेरो विचारलाई जनतासम्म पुर्याउन एउटा सहयोग गरिदिनु भएको छ। म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you, धन्यवाद। जय देश, जय कल्याण नेपाल। Thank you.